Welcome back learners. आज मैले फेरि पाँचवटा एडभान्स फ्रेज र इडियमहरू लिएर आएको छु, जुन चाहिँ हाम्रो अंग्रेजी बोलचालको लागि चाहिँ एकदम जरुरत छ क्या यो फ्रेजहरू, यो इडियमहरू चाहिँ, जसले गर्दा चाहिँ हामीले बोल्दा पनि एकदम नेटिभ स्पिकरले बोलेको जस्तै सुनिन्छ क्या यो फ्रेजहरूले प्रयोगले चाहिँ है। यो चाहिँ अब हाम्रो सबभन्दा बढी चाहिँ स्पोकन इङ्ग्लिसमा प्रयोग हुन्छ क्या। हामीले एक्जामको लागि भन्दा पनि अहिले चाहिँ स्पोकन इङ्ग्लिस बोलीचालीको लागि चाहिँ बढी प्र्याक्टिस गर्न जरुरी छ है। त्यही भएर मैले चाहिँ हिजो आज तपाईँहरूलाई बढी स्पोकन इङ्ग्लिसको लागि बोलिने त्यस्ता फ्रेजहरू, ती सेलिब्रिटीहरूले बोल्ने फ्रेजहरू, त्यो अब एकदम नेटिभ स्पिकरहरूले बोल्ने फ्रेजहरूलाई चाहिँ लिएर आएको छु क्या है त। यो पनि तपाईँहरूले आफ्नो जीवनमा दैनिकी बोलीचालीमा चाहिँ उतारेर यसलाई चाहिँ आफ्नो एकदम इङ्ग्लिस बोलीचालीलाई चाहिँ फ्लुएन्ट बनाउन सक्नुहुन्छ है त। अब ढिला नगरिकन आजको हाम्रो पहिलो इडियमतर्फ लागौँ। आज हाम्रो पहिलो इडियमेटिक एक्सप्रेसन के छ भन्दाखेरि been there done that. Been there done that यो चाहिँ एउटा इन्फर्मल हाम्रो बोलीचालीमा प्रयोग हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बताइसकेको छु होइन। अब यसको अर्थ के हो भन्दाखेरि it is an idiomatic expression used to say that you have already experienced something, so it feels familiar, ordinary or not exciting anymore. Sometimes it also shows lack of interest because it's not new for you. मतलब चाहिँ के भन्दाखेरि यो एउटा प्रचलित उखान हो होइन, अब जसले चाहिँ देखाउँछ कि तपाईँले पहिले नै कुनै कुरा अनुभव गरिसक्नु भएको छ, अब त्यसले चाहिँ त्यो कुराले तपाईँको लागि चाहिँ एकदम परिचित छ, सामान्य छ, वा अब त्यो कुराको अब त्यो रोमाञ्च नै छैन क्या, त्यो रोमाञ्चकता नै छैन होइन, त्यो तपाईँलाई त्यो रोमाञ्चकता नै लाग्दैन क्या त्यो कुराले। अब कहिलेकाहीँ यसले चाहिँ चासो नदेखाउने भाव पनि जनाउँछ, किनकि त्यो कुरा तपाईँको लागि नयाँ छैन नि त। अब हो त्यस्तो ठाउँमा चाहिँ हामीले यो बिन there done that भन्ने इडियोमेटिक एक्सप्रेसनलाई प्रयोग गर्न सक्छौँ क्या है। अब यसको सिम्पल स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ अब हामीले बोलीचाली गर्दा स्टेटमेन्ट अथवा कुनै टपिक लिन्छौँ, प्लस त्यसैमा हामीले चाहिँ लास्टमा चाहिँ बिन there done that राख्दा पनि भयो अथवा अगाडि पनि राखेर पनि भन्ने गरिन्छ होइन। यो चाहिँ म तपाईँहरूलाई इक्जाम्पल दिएपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है त। पहिलो इक्जाम्पल रहेको छ, he said living without electricity is hard, but I said been there done that. He said living without electricity is hard, but I said been there done that. यसको अर्थ के हो भन्दाखेरि उसले भन्यो कि बिजुली बिना बस्न गाह्रो हुन्छ होइन। अब जस्तै म र एकजना व्यक्ति कुरा गरिरहेको छु कि उसले मलाई भन्यो he said living without electricity is hard, मतलब चाहिँ बिजुली बिना बस्न गाह्रो हुन्छ भनेर उसले मलाई भन्यो। तर मैले के भने भन्दाखेरि बिन there done that, यसको अर्थ के भन्दाखेरि चाहिँ यो सब मैले भोगिसकेको छु, मैले गरिसकेको छु भन्ने अवस्था क्या, एक्सपिरियन्स गरिसकेको अवस्था क्या। यो चाहिँ कुनै मेरो लागि नयाँ कुरा होइन होइन, यो मैले अनुभव गरिसकेको छु भन्नको लागि। हाम्रो नेपालीमा भनिन्छ नि, हामीले हाम्रो नेपाली उखानमा भन्छ नि, मैले गरिसकेको छु, भोगिसकेको छु, भन्नै पर्दैन यस्तो कुराहरू मलाई भनेर भन्छन् नि। हो ठ्याक्क त्यसैको अर्थ दिन्छ क्या यो बिन there done द्याटले। He said living without electricity is hard, but I said been there done that. उसले भन्यो बिजुली बिना बस्न गाह्रो हुन्छ, तर मैले भने यो सबै मैले भोगिसकेको छु, गरिसकेको छु भनेर भने भन्नको लागि चाहिँ यो सेन्टेन्सको प्रयोग गरियो है त। अर्को सेन्टेन्स रहेको छ long distance relationships been there done that, मतलब चाहिँ टाढाको सम्बन्ध यो सबै मैले पहिल्यै भोगिसकेको छु। मतलब चाहिँ अब तपाईँहरूमा कुरा गरिराखेँ होइन, कुरा गर्दा गर्दै अब तपाईँले भन्नुभयो कि हाम्रो सम्बन्ध अलि टाढै छ भने अलि अब उसको घर पर भयो, मेरो यता छ, हामी अलि टाढामा छौँ, एकदम फोनमा मात्र कुरा हुन्छ भनेर यस्तो खालको कुरा गर्यो। र मैले भने कि यो त मैले भोगिसकेको छु होइन, किन भन्दाखेरि यो सब मैले पहिल्यै भोगिसकेको छु, यो कुरामा मलाई नसिकाऊ, मलाई नसोध भन्ने अर्थमा क्या। Long distance relationships been there done that, अब लामो छ टाढाको सम्बन्ध मैले भोगिसकेको छु, गरिसकेको छु होइन, यो भन्नै पर्दैन मलाई भन्ने अर्थमा प्रयोग गर्न सक्छु यसरी क्या है त। Next we have don't tell me about heartbreak, been there done that. Don't tell me about heartbreak, been there done that, मतलब चाहिँ मलाई मुटु टुटेको कुरा नगर, मैले पहिल्यै भोगिसकेको छु, मतलब अनुभव गरिसकेको छु, मैले भोगिसकेको छु, मैले गरिसकेको छु, यो सम्पूर्ण कार्यहरूबाट म चाहिँ परिचित छु भन्ने अर्थमा हामीले यसरी प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को छ हामीसँग he was telling me how hard it is to learn English, been there done that. He was telling me how hard it is to learn English, been there done that, मतलब चाहिँ उसले मलाई अंग्रेजी सिक्न कति गाह्रो हुन्छ भनेर बताइरहेको थियो क्या, भनिरहेको थियो होइन। उसले चाहिँ मलाई अंग्रेजी सिक्न त कति गाह्रो हुन्छ भनेर बताइरहेको थियो, तर म के परेँ, म त टिचर परेँ, यो त मैले भोगेर आइसकेको छु। सो मैले भने कि बिन there done that, मैले यो सबै भोगिसकेको छु, पढिसकेको छु, गरिसकेको छु होइन, मलाई सिकाइरहन जरुरत छैन भन्ने अर्थमा क्या, म चाहिँ त्यो अवस्थाबाट गुज्रेर आइसकेको छु भन्ने अर्थमा चाहिँ यो के त बिन there done that, यो इडियोमेटिक एक्सप्रेसनले चाहिँ यसको अर्थ यस्तो ठाउँमा अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। अब लागौँ हामी दोस्रो फ्रेजतर्फ। यो पनि हाम्रो इन्फर्मलमा प्रयोग हुन्छ, जुन रहेको छ speak of the devil. Speak of the devil. यसको अर्थ के हो भन्दाखेरि this is used when you are talking about someone and that person suddenly appears. मतलब चाहिँ यो इडियम तब प्रयोग हुन्छ जब तपाईँले कसैको कुरा गर्दै हुनुहुन्छ र अचानक उही व्यक्ति टुप्लुक्क आउँछ भने त्यो ठाउँमा हामीले यो स्पिक अफ the devil भन्ने प्रयोग गर्न सक्छौँ क्या। जस्तै हाम्रो नेपालीमा उखान छ नि, के भन्दाखेरि नाम लिया शैतान हाजिर भनिन्छ नि, ऊ नाम लिया शैतान हाजिर हो, यस्तो अवस्था क्या, ठ्याक्कै त्यसको अर्थ स्पिक अफ the devil यो प्रयोग गर्न सक्छौँ है। अब यसलाई चाहिँ हामीले स्ट्रक्चरको कुरा गर्ने हो भने स्पिक अफ the डेभललाई अगाडि प्रयोग गर्दा नि भयो, पछाडि प्रयोग गर्दा नि भयो, प्लस हामीले स्टेटमेन्ट एउटा राख्छौँ क्या, त्योसँग हामीले यो स्पिक अफ the डेभललाई प्रयोग गर्न सक्छौँ है। जस्तै यसको पहिलो इक्जाम्पल हेर्नुहोस् यहाँनिर, speak of the devil, we were just talking about you. Speak of the devil, we were just talking about you. मतलब चाहिँ ऊ नाम लिए शैतान हाजिर, हामी भर्खरै तिम्रो कुरा गर्दै थियौँ, नाम लिए शैतान हाजिर, यस्तो अवस्थामा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ speak of the devil, here comes Hari. Speak of the devil, here comes Hari. मतलब चाहिँ अब तपाईँ हामी चाहिँ हरिको बारेमा कुरा गरिरहेको थियौँ, ठ्याक्कै हरि आइपुग्यो क्या, र मैले भने कि ऊ नाम लिए शैतान हाजिर, ऊ हरि आइपुगिहाल्यो नि ल, ऊ हरि आइपुग्यो, नाम लिए शैतान हाजिर हेर त भन्ने अवस्थामा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ speak of the devil, I was just thinking about him and he called me. Speak of the devil, I was just thinking about him and he called me. मतलब चाहिँ नाम लिए शैतान हाजिर, म भर्खरै उसको बारेमा सोचिरहेको थिएँ तर उसले मलाई फोन गर्यो, नाम लिए शैतान हाजिर। यस्तो अवस्थामा हामीले कुन इडियमलाई त स्पिक अफ the devil भन्नेलाई प्रयोग गर्न सक्दो रहेछ भन्ने कुराहरू बुझ्नुभयो होला र आजैबाट तपाईँहरूको स्पोकन इङ्ग्लिसमा पनि यसको प्रयोग गरिहाल्नु होला है त। त्यसै गरी अर्को फ्रेज तथा इडियम रहेको छ हाम्रो I will see to it. I will see to it. यो चाहिँ कस्तो ठाउँमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि I will make sure that something is done. I will take responsibility for handling it. It expresses assurance that you will personally take care of the matter. मतलब चाहिँ जसको मतलब हुन्छ कुनै कुरा पुरा हुन्छ भनेर सुनिश्चित गर्नको लागि प्रयोग हुन्छ क्या यसको अर्थ चाहिँ। अब त्यस कामको जिम्मा चाहिँ म लिन्छु भनेर भनिन्छ नि होइन, अथवा चाहिँ त्यो कामको सुनिश्चित गराउन चाहिँ यो इडियमको प्रयोग गरिन्छ क्या। यसले यो देखाउँछ कि तपाईँले व्यक्तिगत रूपमा उक्त कुराको ख्याल राख्नुहुनेछ भनेर आश्वासन गरिन्छ। जस्तै हाम्रो नेपालीमा भन्छौँ नि, अब म हेर्छु चिन्ता नली, ए यो मेरो जिम्मा हुन्, यो मेरो जिम्मा हो, चिन्ता नली भनेर भन्छौँ नि होइन, यो मेरो जिम्मा हो, अब म भएपछि कुरै नगर न, म छु ल, म छु भन्छौँ नि, I will see to it, ए म हेर्छु भन्छौँ नि। हो त्यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या। अब यसलाई स्ट्रक्चरमा राख्ने हो भने चाहिँ सब्जेक्ट राख्छौँ plus will see to it राख्छौँ plus that plus other word अथवा अब्जेक्ट जे राख्दा पनि हामीले त्यो चाहिँ यता राख्छौँ है। जस्तै अब एक्जाम्पल हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, हाम्रो पहिलो एक्जाम्पल रहेको छ I will see to it that work is completed on time. मतलब चाहिँ म काम समय पुरा हुन्छ भनेर जिम्मा लिन्छु, मतलब चाहिँ सुनिश्चित गर्छु, हेर्छु। जस्तै अब कसैले काम दियो तपाईँलाई होइन, र तपाईँले भन्नुहुन्छ कि अब म हेर्छु, चिन्ता नगर, म छु, म जिम्मा लिन्छु भन्न खोजेँ क्या। I will see to it that work is completed on time, मतलब चाहिँ यो काम समयमा हुन्छ क्या, म छु, म हेर्छु भने चिन्तै नगर, यो काम समयमै म सघाउने छु होइन, सिद्ध्याउँछु, म छु, म जिम्मा लिन्छु, म सुनिश्चित गर्छु भन्न खोजिएको क्या यसको अर्थ, बुझ्नुभयो नि है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ don't worry about the arrangements, you will see to it. Don't worry about the arrangements, you will see to it. मतलब चाहिँ व्यवस्थाको चिन्ता नगर्नुहोस्, अब त्यसको जिम्मा चाहिँ उसले लिन्छ अथवा चाहिँ उसले हेर्छ, उसको भएपछि चिन्तै लिन पर्दैन नि, व्यवस्थापनको चिन्ता नगर्नुहोस् न, उसले हेरिहाल्छ नि, उसले हेर्छ यो कुरा। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या। यहाँ चाहिँ अब यो I will see to it भए पनि सब्जेक्ट हामीले चेन्ज गर्न सक्छौँ क्या है। अब कसले हेर्ने हो, कसले जिम्मा लिने हो, कसले सुनिश्चित गर्ने हो, त्यो व्यक्तिलाई हामीले यो ठाउँमा राख्न सक्छौँ क्या है सब्जेक्टमा। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I will see to it personally. I will see to it personally, मतलब चाहिँ म हेर्छु व्यक्तिगत रूपमा, म हेर्छु, म जिम्मा लिन्छु क्या, सुनिश्चित छु, म गर्छु, म जिम्मा लिन्छु। यस्तो अवस्थामा हामीले यो I will see to it भन्ने इडियमलाई प्रयोग गर्न सक्यौँ है। त्यसै गरी हाम्रो अर्को इडियम तथा फ्रेज रहेको छ get with the times. Get with the times, यो पनि इन्फर्मल नै हो है।
प्रायः चाहिँ अब अलिकति हाम्रो स्पोकनमा चाहिँ बढी इन्फर्मल प्रयोग हुन्छ क्या। अब जुनमा हामीले इङ्ग्लिस मुभी हेर्नको लागि भयो होइन, कुनै पोडकास्टहरू हेर्न भयो, त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ यो इन्फर्मल इङ्ग्लिस नै प्रयोग गरेको हुन्छ क्या। जुन हाम्रो स्ल्याङहरू, यस्तो फ्रेजहरू, इडियमहरू बढी प्रयोग गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीले इङ्ग्लिस मुभीहरू पटक्कै बुझ्दैनौँ क्या। यहाँ जुन हामीले किताबीमा पढ्छौँ नि ग्रामरहरू, त्यो र स्पोकन इङ्ग्लिस एकदम फरक, आकाश पातालको फरक छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नु नै हुन्न है। त्यस कारणले चाहिँ त्यस्तो अब फ्रेजहरू, त्यस्तो इडियमहरूलाई चाहिँ मैले तपाईँहरूको अगाडि ल्याएर प्रस्तुत गराएपछि तपाईँहरूले बुझ्नुहुन्छ, ए यो फिल्ममा त यो पो प्रयोग गरेको छ त। एकचोटि फिल्म हेर्नुहोस् त, अङ्ग्रेजी फिल्महरू हेर्न थाल्नुहोस्, एउटा पनि बुझ्न हुन्न तपाईँहरूले, 1% पनि बुझ्नुहुन्न, किनकि त्यहाँ टोटल्ली पुरै चाहिँ स्ल्याङ भाषाहरू, यस्तो इडियोमेटिक एक्सप्रेसनहरू, फ्रेजहरू प्रयोग गरेको हुन्छ क्या। जसले गर्दाखेरि चाहिँ छुट्टै तपाईँहरू त ल यो त पढेकै छैन त, यो कहाँबाट आयो, यसले के हो अर्थ। त्यही सेन्टेन्स तपाईँले एउटा लेखेको हुन्छ, देख्नु त्यसको अर्थ एउटा निकाल्नुहुन्छ, तर त्यसको अर्थ अर्कै हुन्छ। यस्तो अवस्थामा चाहिँ धेरै गाह्रो हुन्छ र त्यस्तैलाई मैले खोजी खोजी तपाईँहरूको सामु लिएर आएको छु है। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला है। यस्तै यस्तै भिडियोहरू म लिएर आइरहेको हुन्छु र सयौँ भिडियोहरू मैले हालेको छु स्पोकन इङ्ग्लिसमा, जुन चाहिँ मैले 5वटा एडभान्स स्ट्रक्चर भनेर बनाएको छु, प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुन्छ है। ल अब लागौँ हामी गेट विथ the times. यसको अर्थ के हो भन्दाखेरि to adapt to modern ideas, technology, fashion or ways of thinking instead of staying old fashioned. मतलब चाहिँ पुरानो सोचमा अड्किनुभन्दा आधुनिक विचार, प्रविधि, फेसन वा सोच्ने तरिकालाई चाहिँ नयाँ तरिकालाई अपनाउने भन्ने बुझिन्छ क्या गेट विथ the times भनेको चाहिँ। अब यो चाहिँ म तपाईँहरूलाई अहिले इक्जाम्पल हेर्नुभएपछि तपाईँहरूलाई म ठ्याक्क बताइहाल्छु होइन। अब यसलाई चाहिँ स्ट्रक्चरमा कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि हामीले सब्जेक्ट राख्न सक्छौँ प्लस गेट, यसलाई मेन भर्बको रूपमा प्रयोग गर्न सक्छौँ, plus with the times plus other word राख्न सक्छौँ है त। अब यसको पहिलो इक्जाम्पल हेरिहाल्नुहोस्। यसको पहिलो इक्जाम्पल रहेको छ get with the times, we live in a digital world now. Get with the times, we live in a digital world now. मतलब चाहिँ जमाना अनुसार चल न यार, समय अनुसार चल न भनिन्छ नि, जमाना अनुसार चल न यार, जमाना अनुसार गर न भन्छौँ नि। त्यस्तो ठाउँमा हामीले गेट विथ the times भन्ने फ्रेजलाई प्रयोग गर्न सक्यौँ क्या। जमाना अनुसार चल, अहिले हामी डिजिटल संसारमा छौँ भन्न खोजेको क्या। Get with the times, we live in a digital world now. जमाना अनुसार चल, अहिले हामी डिजिटल संसारमा छौँ, कहाँ पुरानो कुरा सोचमा बसिरहेछौँ भन्ने यस्तोमा हामीले प्रयोग गर्न सक्छौँ है। मतलब चाहिँ अब कसैले केही पुरानो कुराहरू गरिरहेको हुन्छ नि होइन, पुरानो तरिकाहरूको कुरा गर्छन्, पुरानो सोचमा कुरा गरेर हुन्छन् भन्दाखेरि हामीले चाहिँ त्यहाँ भन्न सक्छौँ कि गेट विथ the times, जमाना अनुसार चल न भन्ने यो इडियमलाई प्रयोग गर्न सक्छौँ क्या। यो कुराहरू बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ हामीसँग, you should get with the times and start using online banking. You should get with the times and start using online banking. मतलब चाहिँ अब मैले तपाईँलाई भने, तपाईँ चाहिँ अहिले पनि मोबाइल ब्याङ्किङ चलाउनुहुन्न, गएर लाइन बसेर चाहिँ होइन चेक लगेर कारोबार गर्नुहुन्छ। र मैले भने कि जमाना अनुसार चल न यार, के अहिलेको जमानामा पनि गएर चेक दिऊ, लाइन बस्छ, यत्रो किन झन्झट गरिरहनुहुन्छ, अनलाइन ब्याङ्किङबाट गर न, अहिले मोबाइल ब्याङ्किङहरू छ होइन, यस्तो अवस्थामा पनि के चेक बोकेर हिँडिरहेको भन्ने अर्थमा चाहिँ मैले दिएँ के। You should get with the times and start using online banking. मतलब चाहिँ तपाईँ जमाना अनुसार चल्नुपर्छ, अनलाइन ब्याङ्किङ प्रयोग गर्नुहोस् यार, गर्नुहोस्, यो के पुरानो चेक बोकेर हिँडिरहनु भइरहेछ भन्ने अर्थमा यसरी हामीले प्रयोग गर्न सक्यौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he finally stopped using the old methods and got with the times. He finally stopped using the old methods and got with the times. मतलब चाहिँ उसले अन्तत पुरानो तरिका बन्द गर्न छोड्यो र जमाना अनुसार चल्यो। मतलब चाहिँ अब केही काम पुरानो तरिकाले गर्थ्यो होला, बल्ल बल्ल त्यो अब सबैले नयाँ तरिकाले गर्न थाल्यो, उसले चाहिँ पुरानै तरिकाले गर्न थाल्यो, तर के त बल्ल बल्ल उसले छोड्यो त्यो तरिकालाई भन्न खोजेको क्या। बुझ्नुभयो यो गेट विथ the times भन्ने के हो, केमा प्रयोग गर्दो रहेछ भन्ने कुराहरू आजैबाट यसको प्रयोग गर्न सुरु गर्नु होला है त। आजको हाम्रो अन्तिम फ्रेज रहेको छ having said that. Having said that, it means despite what I just said, even so, however. You use it when you want to contrast or balance your previous statement. यसको अर्थ चाहिँ इभन सो, हाउएभर र डिस्पाइट what I सेडले जस्तो दिन्छ नि त्यस्तै खालको अर्थ दिन्छ क्या। यसलाई तब प्रयोग गरिन्छ जब तपाईँले भर्खरै भनेको कुरासँग विपरीत वा सन्तुलन देखाउन चाहनुहुन्छ भने यसको प्रयोग गर्दा हुन्छ है। मतलब चाहिँ दुईवटा कुराहरूलाई, दुईवटा सेन्टेन्सलाई चाहिँ यसले कन्ट्रास्ट देखाउँछ क्या। एउटा कुरा यो छ भने अर्को कुरा यो भन्ने अर्थमा क्या है। यो तपाईँलाई म इक्जाम्पल गरेपछि दिएपछि थाहा भइहाल्छ। अब यसको सिम्पल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि एउटा स्टेटमेन्ट हुन्छ है, जुन एउटा सेन्टेन्स हुन्छ, प्लस ह्याभिङ सेड that राख्छौँ, प्लस त्यसपछि अर्को कन्ट्रास्ट सेन्टेन्स अथवा स्टेटमेन्ट राख्छौँ क्या। त्यो चाहिँ ठ्याक्कै अलग हुन जान्छ, कन्ट्रास्ट देखाउँछ है। अब यसको इक्जाम्पल हेरिहाल्नुहोस् यहाँनिर। The exam was quite difficult. Having said that, I think I did well. The exam was quite difficult. Having said that, I think I did well. मतलब चाहिँ परीक्षा निकै गाह्रो थियो हैन, यो एउटा के त स्टेटमेन्ट भयो। अर्को के छ त, I think I did well, मलाई लाग्छ मैले राम्रै गरेँ। अब यो दुईटा बीच कन्ट्रास्ट देखाउनको लागि क्या, the exam was quite difficult, परीक्षा निकै गाह्रो थियो, तैपनि तर पनि यसको बावजुद पनि मलाई लाग्छ मैले राम्रोसँग गरेँ। बुझ्नुभयो यसको अर्थ के हो? ह्याभिङ सेड that भनेको तैपनि भन्दा नि भयो, तर पनि भन्दा नि भयो, यसको बावजुद पनि अर्थ एउटै आउँछ क्या, मतलब कन्ट्रास्ट देखाउने है। यति कुरा बुझ्नु होला। The exam was quite difficult. Having said that, I think I did well. परीक्षा निकै गाह्रो थियो, तैपनि मलाई लाग्छ मैले राम्रोसँग गरेँ। यस्तो अर्थमा हामीले प्रयोग गर्न सक्यौँ यो ह्याभिङ सेड द्याटलाई है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, our team lost the match. Having said that, we played much better than last time. Our team lost the match. Having said that, we played much better than last time. मतलब चाहिँ हाम्रो टिमले खेल हार्यो हैन, हाम्रो के त खेलाडीले, हाम्रो टिमले चाहिँ खेल हार्यो, तैपनि अथवा चाहिँ त्यसो भए पनि अथवा चाहिँ त्यसको बावजुद पनि हामीले अघिल्लो पटकभन्दा राम्रो खेल्यौँ भन्ने अर्थमा क्या, कन्ट्रास्ट देखाउनको लागि, यो थियो भने यो भयो भन्ने अर्थ देखाउनको लागि क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I was tired after work. Having said that, I still went to the gym. I was tired after work. Having said that, I still went to the gym. मतलब चाहिँ कामपछि म थकित थिएँ हैन, काम गरेर म के त थकित थिएँ, अब त्यो भए तापनि अथवा चाहिँ तर पनि म जिम गएँ, त्यो भए तापनि, त्यसो भए पनि अथवा चाहिँ त्यसको बावजुद पनि म के गरेँ त जिम गएँ भन्नको लागि क्या। दुईवटा सेन्टेन्सलाई कन्ट्रास्ट देखाउनको लागि यो ह्याभिङ सेड द्याटको प्रयोग गर्न सक्छौँ है। यसको ठाउँमा हामीले चाहिँ हाउएभर राख्न पनि सक्थ्यौँ होइन, हाउएभरको जस्तै पनि अर्थ दिन्छ क्या यसले, बट हाउएभर। कन्ट्रास्ट देखाउने वर्डहरू धेरै छन् होइन, त्यो चाहिँ अब कन्जङ्सनमा पढ्छौँ हामीले, विभिन्न उसमा पढ्छौँ, त्यो चाहिँ अब पछि बताउँला। अहिले चाहिँ यति मात्र बुझिराख्नु, ह्याभिङ सेड द्याटको अर्थ चाहिँ यसरी पनि हामीले प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नु होला है। यो एडभान्समा प्रयोग हुन्छ क्या बढी। ल भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? मैले त्यही भएर सबभन्दा बढी चाहिँ अहिले चाहिँ फोकस केमा छ मेरो भन्दाखेरि चाहिँ स्पोकन इङ्ग्लिसमा क्या, बोलीचालीमा चाहिँ बोल्नको लागि हो नि त इङ्ग्लिस त, पढ्नको लागि होइन, बोलेर नै आउँछ क्या इङ्ग्लिस, पढेर आउँदैन। यो कुराहरू बुझ्नु होला। मैले पनि पहिला पढ्ने गर्थेँ, पढेर केही पनि आइँदैन, सिर्फ एक्जाम पास गर्नु छ भने, हाम्रो सिर्फ एक्जाम पास गर्नु छ भने पढ्ने हो होइन, रट्ने हो, तर के त इङ्ग्लिस बोल्नको लागि बोल्नै पर्छ। त्यही भएर बढी सबभन्दा फोकस म केमा गर्छु भन्दाखेरि स्पोकन इङ्ग्लिसमा फोकस गर्छु है। यस्तो फ्रेजहरू, यस्तो इडियमहरू, यस्तो इडियमेटिक एक्सप्रेसनहरू तपाईँले कहीँ पनि पाउनुहुन्न क्या। मैले खोजी खोजी यो मुभीबाट, कुनै मुभीबाट निकालेर अथवा कुनै डाइलेक्टबाट, कुनै सङबाटहरू, इङ्ग्लिस सङहरू, कुनै पोडकास्टबाट निकालेर ल्याएर तपाईँहरूको सामु प्रस्तुत गरिदिन्छु क्या। अनि यस्तो यस्तो हेरिसकेपछि, जानिसकेपछि तपाईँहरूले इङ्ग्लिस मुभीतिर गएर हेर्नु होला, यो ठ्याक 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 भेटाउनुहुन्छ तपाईँहरूले। फेरि पत्रिकामा चाहिँ भेटाउनुहुन्न है यस्तो खालको चाहिँ, पत्रिका चाहिँ एकदम फर्मल हो नि त, त्यो चाहिँ अब रिटर्न इङ्ग्लिस भनेको चाहिँ एकदम फर्मल हुन्छ, त्यहाँनिर छुट्टै हुन्छ भने यो चाहिँ बढी इङ्ग्लिस मुभीहरूतिर बढी प्रयोग गर्छ क्या है। यो कुराहरू बुझ्नु होला तपाईँहरूले है त। ल भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। Keep watching, keep practicing. See you in the next video. Till then, take care. Have a good day.